नमस्कार। सर्वप्रथम यस सुन्दर सृष्टिका रचयिता उनै भगवानलाई अनि उहाँले रच्नुभएका सम्पूर्ण सुन्दर रचनाहरूप्रति मेरो कोटि कोटि नमन गर्दछु। मैले हजुरहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले एकदमै ध्यानपूर्वक सुनिदिनुहोला। यो कुनै वैज्ञानिक, कुनै विद्वानहरूको शिक्षा होइन, यो स्वयं परमात्मा भगवानको सत्य शिक्षा, सत्य ज्ञान हो, जहाँ एकदमै यस सृष्टिको बारेमा एकदमै गुह्य रहस्यहरू बताउनु भएको छ, जसलाई हामीले आजसम्म नसुनेको अनि नजानेको एकदमै नौलो अनौठो शिक्षाहरू, ज्ञानहरू हामीले प्राप्त गर्छौँ। प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा हामी डेली पढाइ पढ्नुभन्दा अगाडि 7 दिनको कोर्स गर्नुपर्ने हुन्छ। 7 दिनको कोर्सको पढाइबाट हामीलाई सम्पूर्ण कुराहरू छर्लङ्ग हुन्छ। त्यस पश्चात हामी दैनिक ईश्वरीय पढाइ पढ्न सक्छौँ। 7 दिनको कोर्समध्ये जस्तै विद्यालय जाँदा सासाना नानीहरूलाई क ख ग घबाट सिकाइन्छ, त्यस्तै पहिला हामीलाई भगवानद्वारा यो आत्माको बारेमा बताइन्छ। सर्वप्रथम हामीले प्रत्येक दिन बातचित गर्दाखेरि म भन्ने शब्द एकदमै बार बार प्रयोग गरिरहेका छौँ, तर हामीले कहिले पनि यो म भन्ने कुन कस्तो स्वरूप हुन्छ, म भन्ने शब्द केलाई सूचित गरिएको छ भनेर हामीले त्यतातर्फ आजसम्म कहिले पनि ध्यान दिएनौँ। र म भन्ने त्यो सूचक रहेछ। म भनेको यो शरीरदेखि अलग अलग रहेछ। हामीले कुनै पनि मानिसहरूलाई परिचय माग्ने गर्छौँ, तिमी को हो, तिम्रो नाम के हो भनेर। तर परिचय दिने क्रममा हामीले यस शरीरको नाम जस्तै रिता, सीता, गीता, राम, हरि, मेरो नाम फलाना हो भनेर भन्छौँ। अथवा आफूले गर्ने पेसा, म डाक्टर हुँ, म इन्जिनियर हुँ, म ब्युटिसियन हुँ आदि इत्यादि नाम दिएर हामीले आफ्नो परिचय दिन्छौँ। वास्तवमा यो म भन्ने शब्द म भन्ने शरीरसँग अलग छ। यो चेतन सत्ता हो जसमा चेतनशील हुन्छ। यो आत्माले अनुभव गर्ने गर्छ। मनुष्य आत्मा र शरीर मिलेर बनेको हुन्छ। जस्तै मैले चित्रमा देखाउन गइरहेको छु। यहाँ एउटा यो सुन्दर मनुष्य छ।
यो सुन्दर मनुष्य जसलाई जीवात्मा भनिएको छ, यो हड्डी र मासुको पुत्ला छ अनि यसमा प्लस आत्मा, यो हड्डी र मासुको पुत्लामा आत्मा, यो दुई मिलेर मात्रै एउटा यस्तो सुन्दर सुन्दर मनुष्य जसलाई जीवात्मा भनिन्छ, यसरी तयार भएको हुने रहेछ मनुष्य। र यसमा आत्माको बारेमा बताउन गए। जसरी मानिसको शरीर पाँच तत्त्व मिलेर अग्नि, जल, वायु, पृथ्वी, आकाश मिलेर यसरी शरीर बनेको हुन्छ भने आत्मा पनि मन, बुद्धि, संस्कार, यो तीन चिज हुन्छ आत्मामा। आत्माको निवास स्थान मनुष्यको शरीरको निधारको यो भ्रिकुटीको बीचमा हुन्छ। हाइपोथैलेमस र पिट्युटरी ग्ल्यान्डको बीच भागमा यस आत्मा अवस्थित हुन्छ। जसरी हामीले रातमा आकाशमा ताराहरू जगमगाइरहेको, चम्किरहेको सानो बिन्दु देख्छौँ, त्यस्तै आत्मा पनि हाम्रो यो दिव्य दृष्टिद्वारा त्यस्तै जगमगाइरहेको तारा जस्तै सानो ज्योति बिन्दु देख्न सक्छौँ। न कि यो चर्मचक्षुद्वारा हामीले बाहिरी आँखाद्वारा देख्न सक्दैनौँ। आत्मालाई देख्नको लागि दिव्य दृष्टि मतलब बुद्धिको आँखाले मात्र देख्न सकिन्छ। आत्मा सानो बिन्दु ज्योति स्वरूप हुन्छ। आत्माको रहने स्थान यस भ्रिकुटीमा भएको कारणले गर्दा नै हामी एकदमै गहिरो सोचाइमा पर्दा, एकदम कुनै पनि कुराहरूको समाधान गर्नुपर्दा एकदम सोचमा रहँदाखेरि हाम्रो हात अटोमेटिकली यहाँ जान्छ, हामीले यसमा राख्छौँ, किनकि त्यहाँ आत्माको वासस्थान हो। र अर्को कुरा, भक्तजनहरूले बिन्दीहरू लगाउँदा, तिलक लगाउँदाखेरि यहाँ भ्रिकुटीमा लगाउने गर्छ। त्यसको अर्थ रहेछ म आत्मा यहाँ टिकेको छु, मेरो वासस्थान यो हो भनेर यसरी सूचक, यसरी चिनाइनको लागि लगाइँदै टीका यस्तो यहाँ लगाइँदै आइरहेको रहेछ। यसरी परमात्माले हामीलाई गुह्य गुह्य रहस्यहरू सिकाउनुहुन्छ। आत्मा अजर अमर अविनाशी छ, तर शरीर चाहिँ जानेकै कुरा हो, विनाशी छ। आत्माको सम्बन्ध मस्तिष्कसँग र मस्तिष्कको सम्बन्ध शरीरको तन्तुहरूसँग छ। आत्मामा नै शान्तिको, दुःखको, सुखको महसुस गर्ने शक्ति हुन्छ। आत्मामा नै सङ्कल्प, सोच अनि निर्णय गर्ने शक्ति हुन्छ। आत्मामा नै सङ्कल्प उठ्छ, सोच आउँछ, मस्तिष्क र तन्तुहरूद्वारा व्यक्त गरिन्छ। हरेक जन्मको कारण आज आत्मा स्वयंलाई भुलेर यो देह, यो शरीर ठानिरहेका छौँ। स्त्री, पुरुष, बालबालिका भन्ने मानिरहेका छौँ। जति पनि यो रहस्यहरू माथि दिएका रहस्यहरूलाई यस चित्रमा एउटा गाडीको उदाहरण दिएर दिएको छ। जसरी मोटर गाडी एउटा ड्राइभर बिना त्यसलाई नियन्त्रण गर्न सकिन्न, यताउता हिँडाल्न हाँक्न सकिन्न, त्यस्तै गरी यो मनुष्य शरीरलाई पनि आत्मारूपी ड्राइभर छैन भने यस शरीरलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यताउता हिँडडुल गर्न, खानपिन, कुनै पनि क्रियाकलापहरू गर्न सकिँदैन। आत्मा बिना यो शरीर निष्प्राण छ। यो चित्रमा स्पष्टसँग देखाइएको छ। हजुरहरूले यसलाई आत्मालाई अनुभूति गर्न सक्नुहुन्छ। आजदेखि आत्मालाई हामीले एउटा ताराको, आकाशमा चम्किरहेको ताराको रूपमा यो मनको आँखाले देख्ने गर्नुपर्छ। यस कारणले हामीले सच्चा सुख, सच्चा शान्तिको लागि आत्मालाई अथवा स्वयंलाई जान्नु अति आवश्यक रहेछ। यति कुराहरू भनिसकेपछि हजुरहरूले बुझ्नुहोला कि हामीले प्रत्येक दिन म भन्ने शब्द प्रयोग गर्छौँ। म भनेको को रहेछ त? म भनेको आत्मा रहेछ। र मेरो मेरो भन्ने शरीर, सरी, मेरो मेरो भन्ने शब्द प्रयोग गर्छौँ। मेरो शरीर, मेरो हात, मेरो आँखा, मेरो कान भन्छौँ। तर म आँखा, म कान, म हात, म खुट्टा भन्दैनौँ। म र मेरोमा फरक छ। र यसरी यस 7 दिने कोर्समध्ये आज पहिलो दिनको कोर्स पुरा भएको छ। हजुरहरूले आत्मालाई अनुभूति गर्न सक्नुहुनेछ। हजुरहरूले ईश्वरीय विश्वविद्यालयमा गएर पनि एकदमै धेरै कुराहरू जान्न सक्नुहुनेछ र यस्तै बुकहरू ल्याएर पनि अध्ययन गर्न सक्नुहुनेछ। र यति भन्दै आज मैले यस भिडियोलाई यहीँ समाप्त गर्दछु। हस्त, हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, सदा परमात्माको छत्र छाया मुनि रहोस्। हजुरहरूको दिन एकदमै सुन्दर होस्, हाँसी खुसी बितोस्। ओम शान्ति।